This call is now being recorded.
So good evening everybody and welcome to the session of Medico here and chemistry को आज lecture number 3 है त। Chemistry को आज lecture number 3। If any problem sort of things हुन्छ भने मलाई भोइस ओभरमा पनि भन्दा हुन्छ अथवा टेक्स्ट पनि गर्दा हुन्छ। So gonna start our sessions very basically physical chemistry है। डे 4 आज हाम्रो क्लास स्टार्ट भएको चौथा दिन भयो। डेमो क्लासेसको लागि चाहिँ मलाई वाट्सएप गर्नु होला। इफ हजुर युट्युबबाट हेरिदिनुहुन्छ भने you can WhatsApp me for the enrollment of the group है। So basically we gonna start for lecture number 4। Lecture number 4 मा हामीले केमिकल काइनेटिक्सको धेरै कुराहरू लेक्चर नम्बर 3 मा मैले कभर गरेको थिएँ। त्यो कभर गरेको बेसिसमा म पहिला न्युमेरिकल गराउँछु अनि थ्योरीतिर जान्छु है। त्यो कभर गरेको जति पनि लेक्चर नम्बर 3 सम्म जति कुरा मैले पढाएको थिएँ तिमीहरूलाई, त्योको आधारमा त्यसको बेसिसमा I wanna start for numerical र सल्भ गरेर यसलाई है। मैले धेरै डिटेलमा पढाएको थिएँ थ्योरी, तिमीहरूलाई धेरै डिटेलमा पढाएको थिएँ। ल we gonna start from this reaction. यसलाई सल्भ गरेपछि बल्ल हामी फेरि थ्योरीमा जम्प गर्छौँ। सो ल हेर त एकपल्ट रियाक्सनमा के भनेको छ भन्दाखेरि, for a reaction X giving the product something Y, the rate of reaction becomes 6 times when concentration of X is increase 3 times. Question पढ्दाखेरि अलिकति तिमीहरूलाई कन्फ्युज भएको होला। जस्तै कन्सन्ट्रेसनको कुरा गर्छु ल, कन्सन्ट्रेसनको कुरा गर्दै concentration of X is increase to कति टाइम्स? 3 टाइम्स है। रेट कति हुन्छ? रेट कतिले बढिरहेछ है? रेट अफ रियाक्सनको इन्क्रिजमेन्टको टाइम कति हो? कतिले रेट बढिरहेछ? 6 टाइम्सले रेट बढिरहेछ। सो हजुरहरूले यो क्वेसन्स अलिकति ट्राई गर्नुहोस् है। ओके, सो म पहिला कुरा गर्छु फर्स्ट रेटको है त। We gonna start for rate 1। Rate 1 को फर्मुला के हो? K A to the concentration N है। एकर्डिङ टु the concentration हामीले के एजुम गर्छौँ? रेट 1 को कन्सन्ट्रेसन A1 assume गर्छौँ। A1 assume गर्दाखेरि पहिला पटक अर्डरमा राख्नुपर्छ एन है। सो R1 equals to इक्वेसनको थ्रुबाट जाने हो भने K times A concentration to power N. Rate two A concentration जुन मैले एक्स भनेको थिएँ त्यही ए हो। ए कन्सन्ट्रेसन पहिला के भइरहेछ? 3 टाइम्सले इन्क्रिज भइरहेछ। सुन, concentration of A is increasing by 3 times. Initial concentration कति? ए। इनिसियल कन्सन्ट्रेसनको पावर कति? एन। ओके, सो रेट 2 को कुरा गर्दाखेरि के है कति एले इन्क्रिज भइरहेछ? रेट 2 3 ए टाइम्सले इन्क्रिज भइरहेछ। इक्वेसन नम्बर 2 है। Rate 2 divide by rate 1 equals to 6 times from the questions है। रेट इन्क्रिज कतिले भइरहेछ यहाँ हेर, यहाँ ध्यान देऊ, एकपल्ट क्वेसन्स पढ अनि म तिमीहरूलाई सोध्छु क्लियर भयो कि नै भनेर है। The rate of reaction become 6 times when the concentration of X is increasing for 3 times है। कन्सन्ट्रेसन 3ले बढिरहेछ भने रेट कतिले बढ्न जान्छ? 6ले बढ्न जान्छ। सो अब सबै इक्वेसन्स मैले जुन डिराइभ गरेको छु त्यो इक्वेसन्सलाई फर्मुलामा राख। R2 divide by R1 equals to 6 equals to K 3 A to the power N, जुन R2 मैले लिएको छु यहाँबाट, यही R2 को भ्यालु मैले यहाँ पुट गरिरहेको छु है। Divide by K A concentration N power है। यसलाई काट्दाखेरि के पनि क्यान्सल हुन्छ, ए पनि क्यान्सल हुन्छ है। 6 equals to 3 N छ है, 3 एन छ। अब यसलाई पावरमा छ भने सुन, यदि यो पावरमा छ भने यसलाई यो टर्मिनोलोजी, यो नम्बरलाई तिमीले कसरी डिभाइड गर्न मिल्छ? By applying log to the equation है। तिमीले दुवै साइडलाई लगले मल्टिप्लाई गर्नुपर्छ, बल्ल के हुन्छ? पावर तिम्रो ब्यालेन्समा जान्छ। पावर मेरो ब्यालेन्समा राख्नको लागि म के गर्छु? लगले के गर्छु? दुवै साइड के गरिरहेको छु? डिभाइड गरिरहेको छु। Log 6 by log 3 गर्दाखेरि क्यालकुलेटरमा राख, log 6 by log 3 गर्दाखेरि तिम्रो कति आउँछ? Something between the value of 1 to 2 आउँछ। 1देखि 2को बिचमा एउटा यसको भ्यालु क्रिएट हुन्छ, यसको भ्यालु हामी अब्टेन गर्छौँ। सो मैले बेसिक फन्डा के थियो भन्दाखेरि पहिला क्वेसन्सको टर्मिनोलोजी बुझ है। मैले तिनवटा रियाक्सन जुन तिनवटा च्याप्टर पढाएको थिएँ, तिनवटा लेक्चर पढाएको थिएँ, तिनवटा लेक्चरको बेसिसमा तिमीहरूले यो रियाक्सन सल्भ गर्नुपर्ने थियो।
है। फर रियाक्सन एक्सको कन्सन्ट्रेसन कतिले बढिरहेछ? 3 टाइमले बढिरहेछ भने रेट सिम्पली निकाल्न भनेको छ। क्वेसन्स यही प्याटर्नमा सीमा सोधेको थियो, आस्क्ड मोडेल है। यही क्वेसन प्याटर्नमा सोधेको थियो। लगवाला क्वेसन छोड्दैन छोड्नु, मैले गराउनुको कारण यही थियो, यो गराउनुको कारण यही थियो। लगवाला क्वेसन्स धेरै इम्पोर्टेन्ट छ। र अब भन अब मलाई, यदि मैले तिमीलाई एन्सरै भनिदिएको छु, मलाई यसको भ्यालु कति आउँछ? बिट्विन the 1 and 2 आउँछ, बिट्विन the 1 and 2 आउँछ है। अपेक्षा केही प्रब्लम छ योमा? बोलिहाल छिटो,
छैन सर।
केही प्रब्लम छ?
छैन।
छैन। अगाडि बढ्दा हुन्छ? अगाडि बढ्दा हुन्छ?
हुन्छ।
ओके, सो म अब फेरि थ्योरीमा जम्प गर्छु, तिमीहरू एकदम पेसेन्स राखेर सबै lecture one by one attend गर्दै जाऊ है। Okay, so lecture number 4, chemical kinetics from zero base, methods of determinants of order of reaction है। मैले हिजो पनि पढाएको थिएँ, हिजोको लेक्चरमा पनि यही कुरा मैले अलिकति कभर गर्न खोजेको थिएँ। जस्तै है, फर अ रियाक्सन, एउटा रियाक्सन लिउँ न, इनिसियल कन्सन्ट्रेसन एदेखि मेरो प्रडक्ट अब्टेन गर्नु छ मलाई, यदि एदेखि मलाई एउटा प्रडक्ट अब्टेन गर्नु छ फर जिरो अर्डर रियाक्सन है, यसको रेट निकाल्नको लागि मैले एउटा इक्वेसन युज गर्छु, K naught A to the concentration 0। यो 0 भनेको के थियो? यो 0 भनेको एन थियो। एनको भ्यालु 0 भयो भने कति अर्डर रियाक्सन अपेक्षा, कति अर्डर रियाक्सन बोल?
जिरो।
Zero order reaction. त्यसै गरी when the concentration is increased or decreased, there is no change in the rate of reaction. For zero order reaction, if no change in concentration is denoted, absolutely there is no change in the rate of reaction. लेख त कपीमा यो लाइन कपीमा लेख, ठ्याक्कै जिरो अर्डर रियाक्सन जहाँ लेख्छौ ठ्याक्कै त्यसको तल यो लाइन लेख, किनभने यो लाइनको आधारमा न्युमेरिकल सल्भ हुन्छ है। हेर न, पावर 0 छ, rate is directly proportional to rate of बोल। सो कन्सन्ट्रेसन इन्क्रिज होस् या डिक्रिज होस्, यदि मेरो ए कन्सन्ट्रेसन इन्क्रिज, ल मानौ न ए कन्सन्ट्रेसन छ, ए कन्सन्ट्रेसन इन्क्रिज होस् या डिक्रिज होस्, के मेरो आर र के को भ्यालुमा केही फरक पर्छ? के चेन्ज आउँछ?
पर्दैन, आउँदैन।
नो चेन्ज है। त्यसै प्रकारमा म तिमीहरूलाई एउटा अझै कुरा सिकाउन गइरहेको छु फर the next equation. थप for the first order reaction है, इनिसियल रेट कति छ? Initial rate equals to K1A। अर्को कुरा, न्यू रेट थप्दाखेरि नयाँ रेट आउँछ यदि मेरो इक्वेसनमा भने K1 NA equals to एनलाई बाहिर झिक्न पाइयो, एन टाइम्स कन्सन्ट्रेसन छ भने मैले के को अगाडि एन लेख्न पाउँछु है। कसरी? म्याथमेटिकली लाइन टु लाइन लेख, न्युमेरिकल आउँदैछ फेरि यसको है। ल हेर, यसको नयाँ रेट, फर्स्ट अर्डरको नयाँ रेट निकाल्नको लागि मलाई एउटा इक्वेसन चाहिन्छ यसको बेसिसमा, यो सेकेन्ड इक्वेसनको बेसिसमा। So N times initial rate. मैले यो क्वेसन अलिकति बुझाउन खोजिरहेको छु थियोरिटिकली यहाँ आएर। जस्तै यदि मेरो equation of first order reaction यदि निकाल्न खोज्छु भने यो फर्स्ट अर्डरको नयाँ रियाक्सनको रेट निकाल्नको लागि मेरो एन टाइम्स इनिसियल रियाक्सनको रेट निडी हुन्छ है। यो थियोरिटिकल थियो, क्लास 12मा प्लस 2मा पढेको थियो, बेसिक कुरा थियो, मैले बस तिमीहरूलाई रिमाइन्डरको लागि मात्रै लेखाएको हो यो कुरा चाहिँ। सो मेरो क्वेसन यो रियाक्सन लेखाउनु थिएन, मेरो इन्टेन्सन यो रियाक्सन तिमीहरूलाई बुझाउनु थिएन, मेरो इन्टेन्सन एउटा क्वेसन बनाउनु थियो यहाँबाट। सपोज यदि फर्स्ट अर्डर रियाक्सनको रेट है, यसको आधारमा एउटा क्वेसन बनाउँछु म। If the concentration is increasing or the concentration is decreasing, the concentration is increasing or concentration is decreasing by n times, by n times. यो n टाइम्सले कन्सन्ट्रेसन डिक्रिज भइरहेछ अथवा n टाइम्सले मेरो कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ भने मेरो रेट अफ रियाक्सनमा के आउँछ? चेन्ज आउँछ कि आउँदैन? Will there be corresponding change or not? Question mark. भन मलाई, एन्सर देऊ। यदि मेरो फर्स्ट अर्डर रियाक्सनमा, फर्स्ट अर्डर रियाक्सनको रेट निकाल्दाखेरि यो इक्वेसन मैले एप्लाई गर्दाखेरि इफ मेरो कन्सन्ट्रेसनमा चेन्ज इन्क्रिज भयो अथवा मेरो कन्सन्ट्रेसनमा चेन्ज डिक्रिज भयो भने एन टाइम्सले, कति भ्यालुले, एन टाइम्सले मेरो कन्सन्ट्रेसनमा चेन्ज आइरहेछ भने simultaneously on the corresponding way will there will be change in the rate or not? Rate of रियाक्सनमा कुनै चेन्ज आउँछ कि आउँदैन? छिटो बोल। मैले के भनेको थिएँ? नयाँ रियाक्सनको रेट निकाल्नको लागि, नयाँ रियाक्सनको रेट निकाल्नको लागि मेरो के गर्नुपर्छ? एन टाइम्सले करस्पोन्डिङली इन्क्रिज हुनुपर्छ या डिक्रिज हुनुपर्छ इनिसियल रेटसँग। भनेपछि मेरो कन्सन्ट्रेसन इन्क्रिज भयो भने साइमल्टेनियसली के हुन्छ? रेट अफ रियाक्सन चेन्ज हुन्छ, इन्क्रिज डिक्रिज, एन टाइम्सले बढिरहेछ। एक्स इक्वल्स टु एनको भ्यालु 1 राख्यो भने x equals to n times x dash, sorry, x dash छ र n times x initial concentration छ। यदि मेरो एक्स इन्क्रिज भयो भने 1 टाइम्सले एक्स ड्यास इन्क्रिज हुन्छ कि हुँदैन? अरे बोल न। मेरो एक्स ड्यास छ, एन इक्वल्स टु 1 छ, so x n equals to 1 राख्छु म, x dash equals to 1 into x राख्छु।
चेन्ज।
अब बोल, यदि मेरो एक्सको कन्सन्ट्रेसन इन्क्रिज भयो भने एक्स ड्यासको कन्सन्ट्रेसन इन्क्रिज हुँदैछ, हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ, स्योर सर। सो एउटा पोइन्ट लेख यहाँ, therefore at the first order reaction if concentration increases अथवा concentration decreases at the n times simultaneously there will be increase or decrease in the rate of reaction. C O R R E S P O N D I N G L Y, correspondingly है। मेरो यो स्टेटमेन्ट थ्योरी बुझाउनको लागि जुन न्युमेरिकलमा मलाई काम लाग्छ, यो थ्योरी मात्रै बुझाउनको लागि मैले इक्वेसन दिएर बुझाएको तिमीहरूलाई। ल भन मलाई, फेरि म रिभिजन गराउँछु एउटा जिरो अर्डर रियाक्सनमा। ल म ब्याक टु the फर्ममा आएँ। जिरो अर्डर रियाक्सनमा मलाई भन, जिरो अर्डर रियाक्सनमा कन्सन्ट्रेसन इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भने केही चेन्ज आउँछ रेट अफ रियाक्सनमा?
आउँदैन।
आउँदैन। देयरफोर जिरो अर्डर रियाक्सनमा नो चेन्ज, फर्स्ट अर्डर रियाक्सनमा करस्पोन्डिङ चेन्ज। मलाई भन अपेक्षा, यो कुराहरू जुन म पढाइरहेको छु तिमीहरूलाई यो कुरा अलिकति आइडिया थियो पहिलादेखि कि थिएन आइडिया? बोल।
हल्का हल्का थियो।
हल्का हल्का थियो। सो अब फर्स्ट अर्डर सेकेन्ड रियाक्सन मैले तिमीहरूलाई थियोरिटिकली बुझाएँ। अब सेकेन्ड अर्डर रियाक्सन र थर्ड अर्डर रियाक्सन म तिमीहरूलाई फर्मुला बेसिसमा बुझाउँछु। Initial rate equals to K2 A to the concentration. Second order reaction छ भने एन को भ्यालु कति? 2 है। So new rate equals to K2 A to the कन्सन्ट्रेसनको power 2 है। र ए कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ, मलाई नयाँ रेट निकाल्नु छ नि त। मैले के सिकाएको थिएँ? नयाँ रेट निकाल्नको लागि, न्यू रेट निकाल्नको लागि K2 multiply by n corresponding to the concentration of A भनेको इनिसियल कन्सन्ट्रेसन के आउनु पर्यो? चेन्ज आउनु पर्यो अनि नयाँ आउँछ। So new rate equals to n times K2 A कन्सन्ट्रेसनको पावर 2। किन 2 भयो? किनभने सेकेन्ड अर्डर रियाक्सन छ, सेकेन्ड अर्डर रियाक्सन छ। अब मैले एउटा मिस्टेक गरेको छु यहाँ, तिमीले पत्ता लगाऊ त मेरो यो इक्वेसनमा के मिस्टेक छ भन, छिटो बोल। एन ए कन्सन्ट्रेसनको पावरमा 2 छ भने एन स्क्वायर आउँछ कि आउँदैन मल्टिप्लाई फर्ममा छ भने बोल।
आउँछ।
सो यो एन स्क्वायर जुन छ यहाँ मैले एन मात्र लेखेको छु, यो रङ हो, यो एन स्क्वायर लेख यहाँ है, अब राइट हुन्छ। सो न्यू रेट निकाल्दाखेरि यो रियाक्सनमा K2 N to the power A square equals to N square multiplied by A कन्सन्ट्रेसनको square. अब मलाई भन, न्यू रेट निकाल्दाखेरि मैले N square into initial rate लेख्न मिल्ने कि नमिल्ने?
मिल्ने।
मिल्ने है। सो अब मेरो कन्सन्ट्रेसन के थियो? म एउटा क्वेसन सोध्छु है। अब यो सेकेन्ड अर्डर रियाक्सनको कुरा सोद्धाखेरि सेकेन्ड अर्डर रियाक्सनमा यदि मेरो कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ भने अथवा मेरो कन्सन्ट्रेसन डिक्रिज भइरहेछ भने कति टाइम्सले? एन टाइम्सले भने मेरो रेट अफ रियाक्सन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? भन न भन। सेकेन्ड अर्डर रियाक्सनमा मेरो कन्सन्ट्रेसन इन्क्रिज हुन्छ डिक्रिज हुन्छ by n times, then the rate of reaction is also increase or decrease by correspondingly. बुझ्यौ? नयाँ रेट छ है, एन स्क्वायरले बढिरहेछ अथवा घटिरहेछ, एनको भ्यालुमा डिपेन्ड गर्छ के। त्यसैले त भनेको हो, यदि एन 0 थियो भने जिरो अर्डर रियाक्सनमा केही पनि चेन्ज आएको थिएन, तर एनको नम्बर बढ्दै गएपछि करस्पोन्डिङली के हुन्छ? कन्सन्ट्रेसन इन्क्रिज डिक्रिज हुँदाखेरि रेट अफ रियाक्सनमा चेन्ज आउँछ। भनेपछि एउटा एमसिक्यूएस अब सल्भ गर। For which of the options given the n equals to 0 does it prefer no change in the rate of reaction costly? यो इक्वेसन एप्लाई गर्दाखेरि मैले भन कुन अफ the अप्सनमा म्याच हुन्छ?
Zero order reaction.
Zero order reaction, very good, perfect, perfect. अब बुझ्यौ, मैले एउटा सीको प्याटर्नको क्वेसन्स गराउनको लागि मलाई यति थ्योरीबाट निस्किनु पर्यो, यति थ्योरीबाट तिमीहरूलाई एक्सप्लेन गर्नु पर्यो। भनेपछि मलाई भन, यो क्वेसन सल्भ गर्दाको लागि तिमीलाई केही डाउट आयो? अब भन मलाई छिटो, कुनै क्वेरी छ अहिले मनमा भने बोलिहाल।
आउँदैन अब डाउट।
अब तिमीलाई भन्छु म कुरा है, सेकेन्ड अर्डर रियाक्सनको लागि मेरो रेट अफ रियाक्सन कतिले बढ्छ भन? सेकेन्ड अर्डर रियाक्सनको लागि मेरो रेट अफ रियाक्सन घट्छ बढ्छ कतिले? एन टाइम्सले कि एन स्क्वायरले? बोल।
N square.
N square किन? खै त
सेकेन्ड त्यो सेकेन्ड अर्डर रियाक्सन भनेको छ नि त अनि।
एन इक्वल्स टु 2 हुन्छ, एन इक्वल्स टु 2 हुन्छ भने नयाँ कन्सन्ट्रेसन नयाँ रेट निकाल्नको लागि मैले के गरेको थिएँ? इनिसियल रेटलाई मल्टिप्लाई गरेको थिएँ के टाइम्सले। इनिसियल रेट मेरो कतिले मल्टिप्लाई भयो? 2को पावरले मेरो के भयो? मल्टिप्लाई भइरहेछ। भनेपछि यो मेरो एन स्क्वायर ए स्क्वायर आउँछ र ए स्क्वायर नयाँ कन्सन्ट्रेसनमा एडअप हुन्छ भने यो एन स्क्वायरले के गर्छ? न्यू रेटको लागि मलाई हेल्प गर्छ, इजन्ट it? त्यही कुरा हो।
Yes sir.
Yes sir.
अब म तिमीहरूलाई एउटा अझै क्वेसन गराउँछु त्यसो भए आज। ओ, one of the most hated questions. ल ट्राई गर, यो ट्राई गर छिटो। आकृति पराजुली, how is the class? कस्तो लागिरहेछ क्लास भन? क्लासेस कस्तो लागिरहेछ हजुरलाई आकृति पराजुली? खै त आवाज आयो नि त। ल राम्रो लाग्यो है।
राम्रो लाग्यो सर क्लास आजको।
ल will continue it. Okay, so the half life of reaction is 40 years. एकदम इन्ट्रेस्टिङ क्वेसन, बिपी क्यान्सस हो केयु हो? बिपी क्यान्सस हो है। Okay, see here, see here, see here, एकैछिन ध्यान देऊ, क्लियर आउट हुन्छ अहिले, अहिले सल्भ हुन्छ यो। मलाई भन, the half life of the reaction is 40 years. On doubling the concentration, its half life reduced to 20 years. The order of reaction, यो क्वेसन्स धेरै घुमाएर सोधेको थियो है, धेरै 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 इम्पोर्टेन्ट, एकदम धेरै सोध्ने क्वेसन्स हो यो। बिपी क्यान्ससमा सोधेपछि you can understand the level of the questions, try गर ल। Okay, so before going to the questions होइन, before going to the solutions, I want to introduce with you some of the new formulas. Okay, half life, मैले यो टपिक पढाएको छैन, पढाउन बाँकी छ, बस म न्युमेरिकलको कन्सेप्ट दिइरहेको छु अहिले ब्याक भ्यूको लागि। आउने टपिकमा सबै क्वेसन्स हामी यही बेसमा आधारमा गर्छौँ। ओके, सो हाफ लाइफ भनेको छ है, मेरो ए कन्सन्ट्रेसन छ, ए कन्सन्ट्रेसन आधा घन्टापछि अथवा सर्टेन टाइमदेखि सर्टेन टाइम लिएर यो कन्सन्ट्रेसन ए ड्यास हुन्छ। मलाई भन, यो कन्सन्ट्रेसन घटिरहेछ कि बढिरहेछ? हाफ लाइफको कन्सेप्ट के हो, घट्नु कि बढ्नु?
घट्नु।
डिक्रिज। मेरो 100% थियो, आफ्टर 5 मिनट हाफ लाइफ भनेको टी 1/2 छ भने कतिले 50% भयो। यो कति रेटले घटिरहेछ, कति रेटले घटिरहेछ, यही त हो chemical kinetics. This is the concept of chemical kinetics. ल तिमीहरू जस्ट मैले ब्याक दिन खोजेको थिएँ हाफ लाइफको बारेमा, घट्नु कन्सन्ट्रेसन हाफ लाइफ रेडियो एक्टिभिटीमा पढेको होला। We don't deviate to the questions है, हामी क्वेसन्समै स्टिक भएर सल्भ गर्छौँ। Okay, I am going to give you the formula. T1/2 is directly proportional to, ल न बनाइदिउँ, 1 divide by a to the power n minus 1। Okay, let me know यो के को फर्मुला हो भन त अपेक्षा। What is the basis of this formula?
Half लाइफको।
Half life. Okay, so time t भनेको, ए भनेको इनिसियल कन्सन्ट्रेसन, एन भनेको के हो भन त? एन भनेको के हो?
Order.
Order of
Order of reaction.
reaction. Completely भन, केमिस्ट्री पढिरहेछौ, क्लास 12 पास गरिसकेका छौ, इन्ट्रान्स पनि एकपल्ट दिइसकेका छौ, कम्प्लिटली बोल्ने गर। किन बोल्ने गर भन्दाखेरि यो केमिस्ट्री हो, केमिस्ट्रीमा एकदम सोचेर बोल्नुपर्ने हुन्छ, किनभने क्वेसन्स हेर्दा मात्रै सजिलो लाग्छ के, हेर्दा मात्रै क्वेसन सजिलो लाग्छ। It's very tough when you can't solve it. So मलाई यो क्वेसन्समा सिधै एउटा कुरा पत्ता लगाउनु छ कि अर्डर अफ रियाक्सन एन हो भने a half life of reaction is 40 years on doubling the concentration, on doubling the concentration, कन्सन्ट्रेसनलाई म डबल गरिरहेको छु भने मलाई भन यसको करेक्ट एन्सर के हुनसक्छ? सिम्पल है, तिमीहरूलाई यो आउनुपर्छ, निकाल। ओके, सो सुन, म फेरि भन्छु तिमीहरूलाई, एनको भ्यालु कति हो बोल त? सेकेन्ड अर्डर रियाक्सन छ भने एनको भ्यालु कति हो?
2।
2। डबलिङ भनेको छ, doubling the concentration, doubling the concentration गर्दाखेरि मैले एन इक्वल्स टु 2 लेख्न पाउने कि नपाउने? Doubling the concentration n equals to 2 भयो। So T1/2 equals to a to the power 2 minus 1 भनेको T1/2 equals to 1 by a लेख्न पाउने कि नपाउने? योबाट यसलाई सल्भ गर्दाखेरि ए आउने छ कि छैन यहाँ भन।
आउँछ।
So time 1/2 half life is directly proportional कि inversely proportional to the concentration of reaction?
Inversely proportional.
Inversely proportional to the concentration. So concentration double हुन्छ। सुन, अब मेरो एउटा सस वर्डमा ध्यान देऊ, मैले के बोलिरहेको छु। कन्सन्ट्रेसन डबल भइरहेछ। कन्सन्ट्रेसन डबल हुनु भनेको time 1/2 half life increase कि डिक्रिज? इन्भर्सली प्रोपोर्सनल छ भने उल्टो हुन्छ, भनेपछि हाफ लाइफ डिक्रिज कि इन्क्रिज भन। अरे कन्सन्ट्रेसन दुई गुणाले बढ्नु भनेको हाफ लाइफ भने के हुनु? दुई गुणाले आधा हुनु। बुझ्यौ कि बुझेनौ? कन्सन्ट्रेसन र टी 1/2 को रिलेसन के छ? इन्भर्स छ। दुईले बढिरहेछ कन्सन्ट्रेसन भने टी 1/2 कतिले घटिरहेछ? दुईले घटिरहेछ। सपोज मेरो कन्सन्ट्रेसन 40 हो, कन्सन्ट्रेसन 40 हो भने यो रिलेसनले, यो माथिको रिलेसन एक्वायर्ड गरेको रिलेसनले मलाई भन टी 1/2 कति हुन्छ? यदि यो 40 हो भने यो डिभाइड बाई 2 गरिदेऊ, कति भइरहेछ भन?
20।
20 भइरहेछ। Absolutely, absolutely. The half life of the reaction is 40 years. On doubling the concentration, on doubling the concentration, its half life reduced to 20 years. मैले के गरेँ, 40 वर्षको 40 इयर्ससम्मको हाफ लाइफ थियो, मैले रिलेसन निकालेँ। 40 इयरको हाफ लाइफलाई मैले के गरेँ, कन्सन्ट्रेसन बढाइदिएँ। कतिले? दुई गुणाले बढाएँ। दुई गुणाले मैले कन्सन्ट्रेसन बढाएँ भने मलाई भन हाफ लाइफ कति रिड्युस भयो? 20 इयर्ससम्म रिड्युस भयो। 40 डिभाइड बाई 20 कति हुन्छ भन? कति हुन्छ भन?
2।
2। 2 is the correct option. Match गर है। सो यो सबै कुराहरू जबसम्म तिमीलाई फर्मुला आउँदैन, जबसम्म तिमीले फर्मुला बुझ्दैनौ, फर्मुलाको बेसिस बुझ्दैनौ, फर्मुलाको डिराइभ गर्न बुझ्दैनौ, क्वेसन सल्भ गर्न क्वेसन हल्दैन क्या। क्वेसन हलाउनको लागि तिमीलाई फर्मुलामा आधारित हुनुपर्छ। म एकपल्ट फेरि भनिदिन्छु तिमीलाई, एकपल्ट फेरि म सम्झाउन कोसिस गरिरहेको छु। कन्सन्ट्रेसन इन्क्रिज हुनु 2 टाइम्सले टाइम हाफ लाइफ टाइम के हुन्छ? डिक्रिज हुन्छ। कति टाइम्सले? 2 टाइम्सले। मेरो यदि 40 कन्सन्ट्रेसन छ भने ठ्याक्कै हाफ लाइफ कति हुन्छ भन?
20।
20 हुन्छ। र 40 डिभाइड बाई 20 गर्दाखेरि मेरो एनको भ्यालु आउँछ। एन भनेको के थियो? अर्डर थियो। 40 डिभाइड बाई 20 गर्दाखेरि कति हुन्छ भन?
2।
2। So this question is very authentic. मैले लास्ट इयर पनि क्वाडमा गराएको थिएँ र यो क्वेसन सोधिराखेको हुन्छ, सोधिराखेको हुन्छ, त्यसैले मैले यसलाई फर्स्ट प्रायोरिटीमा सल्भ गरेको थिएँ। टिप अफ the टङमा chemical kinetics solve गर्दाखेरि यो क्वेसन्सहरू चाहिँ टिप अफ the टङमै राख्नुपर्ने हुन्छ। सो मैले डिटर्मिनान्ट्स चाहिँ तिमीहरूलाई सकाइदिएँ है, डिटर्मिनान्ट्स मैले सकाइदिएँ। तिमीहरूलाई अब अलिकति डिफ्रेन्ट तरिकाले म केही क्वेसन्सहरू गराउँछु है। So before going to numericals, मैले दुईवटा न्युमेरिकल आज सल्भ गरेँ and before going to numericals म तिमीहरूलाई अलिकति अलिकति डिफ्रेन्ट कुराहरू चाहिँ सिकाउँछु है त। ल एउटा क्वेसन गरौँ पहिला एन्ड त्यसपछि will move forward. If 75% of a first order reaction is completed in 32 minutes, when will be 50% of the reaction is completed? Option दिइरहेको छु मैले, एकछिन ध्यान देऊ। अप्सन नम्बर ए, बी भनेको Bangladesh embassy. Okay, option number A T equals to 14 minute, option number B T equals to 12 minute, option number C T equals to 21 minute, option number D T equals to 16 minute. Solve है। यो क्वेसन्स छापेर राख, यो क्वेसन्स छापेर राख, मोडुलमा गएर हेर्नु। मोडुलमा यो क्वेसन्सदेखि 4 देखि 5वटा सेम प्याटर्नको दिएको छ, सल्भ गर्न सजिलो हुन्छ। अहिले म सिकाउँछु तिमीहरूलाई।
है। ओके, सो यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तिमीहरूलाई केही फर्मुला सोध्छु जुन मैले हिजो पढाएको थिएँ, ठिक छ? Are you ready? अपेक्षा बोल। अपेक्षा मात्रै छ क्लासमा, धेरै स्टुडेन्ट छन् त। ओके, सो म अपेक्षालाई छोडेर अरू स्टुडेन्टलाई सोध्छु। Okay, Mohan Gautam, can you please speak it out? बोल।
सर भन्नु।
ल बाबु, मलाई भन, what is the integrated rate equation for the first order reaction? बोल। Integrated rate equation for first order reaction.
थाहा भएन सर, हिजो मैले क्लास लेफ्ट हानिदिइसकेको थिएँ, त्यही भएर।
क्लास ल्याएको थिएनौ?
ल्या त सुरुमा जोइन गरेको थिएँ, पछि लेफ्ट हानिदिएँ।
अबदेखि लेफ्ट नहान्नु है, क्लासेस एकदम कम्प्लिटली लिनुपर्छ बाबु। त्यसैले भनेको थिएँ मलाई, हेक्टिक हुन्छ फेरि थपिन्छ क्या। तिमीले आज कभर गरेनौ भने यही कुरा भोलिको दिनमा बर्डन हुन जान्छ, कति कुरा कभर गर्छौ। Okay, so time equals to 2.303 divide by K log initial concentration by final concentration, ठिक छ? यो के को लागि थियो आकृति? बोल त, यो के को लागि थियो? Make it more interactive. Aakriti, please speak out. के को लागि थियो भन। ओके, आकृति बुझिरहेको छैन कुरा। धीरज बोल त बाबु, धीरज, यो के को लागि हो बोल। यो फर्मुला कुन अर्डर अफ रियाक्सनको लागि हो बोल।
First order reaction sir.
Very good है, very good, first order reaction मैले यहाँ लेखिरहेको छु त है। सो अब हामी यही फर्मुला युज गरेर हामी सल्भ गर्छौँ। बिफोर सल्भिङ the questions पहिला क्वेसन बुझौँ मजाले। 75%, I don't know why यो कसले अफ गरायो meeting? Don't try to off है, इन्टरप्ट नगर, क्लासेसलाई इन्टरप्ट गर्नुहुन्न। Okay, so begin the sessions. मैले यही फर्मुला लगाएर क्वेसन सल्भ गर्ने हो, but before starting that, 75% of the first order reaction is completed in 32 minutes है। याद गर, मैले के भन्दैछु, 32 मिनटमा 75% of the reactions is been converted in the first order reaction. When will be 50% of the reaction is completed? भनेको मेरो 50% रियाक्सन कतिखेर कम्प्लिट हुन्छ, रियाक्सन कम्प्लिटेड हुन्छ कुन केसमा, कुन अर्डरमा? जतिखेर 75% of the first order reaction के हुन्छ, कम्प्लिट हुन्छ कति मिनटमा? 32 मिनटमा। भनेको मलाई 50% रियाक्सन कम्प्लिट गराउनु छ, कति टाइम लाग्यो मलाई, त्यो टाइम निकाल्नु पर्छ। इफ मेरो टाइम गिभेन छ, एउटा T1 given छ 32 मिनट, 32 मिनट के हुन्छ, 100% अफ कन्सन्ट्रेसनदेखि 75% अफ कन्सन्ट्रेसन जानको लागि 32 मिनट लाग्छ भने 100% अफ कन्सन्ट्रेसनदेखि मेरो कति टाइममा 50% of the reaction complete हुन्छ है। अर्डर बुझ, अर्डर बुझ, म के भन्छु फेरि भन्छु तिमीहरूलाई, फेरि भन्छु ल सुन। मेरो इनिसियल कन्सन्ट्रेसन भनेको 100%, 100% अफ the रियाक्सनको इनिसियल कन्सन्ट्रेसन छ। 32 मिनट लगाएर मैले के गर्छु, मेरो सर्टेन पर्सेन्ट 25% डिक्रिज हुन्छ रियाक्सन, मेरो 75% के हुन्छ, कम्प्लिट हुन्छ, बाँकी रिमेनिङ 25% सही percent of initial concentration of the reaction मेरो के हुन्छ, सर्टेन टाइम पछि आधा कम्प्लिट हुन्छ, भनेको 50% के भयो मेरो कम्प्लिट भयो, 50% रिमेनिङ। सो 32 मिनट लगाएर मैले 75 गर्न खोजेँ खर्च भने कति टाइम लगाएर 50% खर्च हुन्छ, पत्ता लगाऊ। यही क्वेसन थियो, क्वेसन यही थियो। Okay, so T equals to 2303 point K log initial concentration by initial minus final concentration using Using the equation for both situations. एकदम जिरोबाट लगिरहेको छु केमिकल काइनेटिक्स, एकदम जिरोबाट एक एक क्वेसन्स गराइरहेको छु, एक एक टपिक सकाइरहेको छु है। ध्यान देऊ। 32 मैले फर्स्ट टाइम T1 लिएँ, 75%को रियाक्सनमा मैले एप्लाई गर्दाखेरि 75% of the reaction is being converted at the time of 32 minute. So मैले फर्स्ट इक्वेसनमा 32 मिनट लिएँ, 2.303 divide by K log initial concentration divide by initial minus। अब मलाई भन एउटा कुरा सिम्पल है, यो एक्स भनेको कति हो? ए माइनस एक्स छ। पहिला इनिसियल त ए थियो, अब घटिरहेछ। कतिदेखि घटिरहेछ? 100देखि घटिरहेछ। 75/100 लेख्न पाउने कि नपाउने बोल? सो it's 75 minus 100 A, बुझ्यौ? 100% थियो पहिला, पहिला 100% थियो, घट्दाखेरि 75 गयो। कति कन्सन्ट्रेसनमा? ए कन्सन्ट्रेसनमा है। म्याथमेटिकली यो एप्लाई गरेको छु मैले। 32 equals to 2.303 divide by K र यसलाई सल्भ गर्दाखेरि तिम्रो यसको भ्यालु कति आउँछ? 4 आउँछ, लग 4 हुन्छ है। And T equals to 2.303 divide by K log initial concentration divide by, यो सेकेन्ड केसको लागि। ल, मैले सुरुमा दुईवटा केस भनेको थिएँ स्टार्टिङमा। पहिलो भनेको 75%को केस, जुनमा 100देखि 75मा घटिरहेछ, कम्प्लिट भइरहेछ 75। अर्को केस भनेको 100देखि 50मा घटिरहेछ। Second scenario 50% being completed, 50% घट्नु भनेको 50 divide by 100 A concentration, 100 A concentration, 50 by भनेको 100 भयो, 1/2। यसलाई सल्भ गर्दाखेरि 2 आउनुपर्छ। चेक गर तिमीहरूले एकपल्ट। T equals to 2.303 divide by K log कति? लग 2। एक एक लाइन मजाले बुझ, सकेसम्म एक एक लाइन मजाले बुझ। I don't know why यो किन आइरहेछ। More from the template, cancel. Okay, म यसलाई यहाँ कन्टिन्यू गर्छु, केही भएन। लास्टमा राख्दाखेरि T equals to, okay, T equals to 2.303 divide by K log 2। Dividing the equations, हामी इक्वेसन्स फेरि हेर्न जान्छौँ, के के इक्वेसन्स थियो है। पहिला 32को इक्वेसन लिने, सुन म के भन्दैछु, पहिला 32 वाला इक्वेसन लिने, यो इक्वेसन लिने, यो इक्वेसन 1 लिने है। यो इक्वेसन 1ले के गर्ने? डिभाइड गर्ने। कुन इक्वेसनले? यो इक्वेसन 2ले है। यो इक्वेसन 2ले के गर्ने? डिभाइड गर्ने। सो लेख, एक एक इक्वेसन्स लेख। फर्स्ट इक्वेसनमा के भनेको थिएँ? 32 इक्वल्स टु लग 4 लेखाएको थिएँ र सेकेन्ड इक्वेसनमा टी इक्वल्स टु लग 2 लेखाएको थिएँ। अब हेर, यसलाई सल्भ गर, तिमीहरूले सल्भ गर्न सक्छौ मजाले। यसको भ्यालु निकाल छिटो, यसलाई सल्भ गर। लग त सल्भ गर्न सक्छौ तिमीहरूले, मजाले सक्छौ। Log 4 divide by log 2 गर, 32 divide by 2, time कति निस्क्यो? 16 दुना 32, time equals to 16 minute, time equals to 16 minute. मलाई भन, यो क्वेसन्समा जुन मैले अप्सन दिएको थिएँ चारवटा, which option is correct? बोल सानो, अप्सन नम्बर कुन करेक्ट छ बोल?
लास्टको।
लास्टको। मलाई भन भाइ बहिनीहरू, तिमीहरूलाई योमा केही डाउट छ, केही प्रब्लम छ यो क्वेसन्समा कि म अगाडि बढौँ? मोहन क्लियर छ?
Yes, sir.
Dhiraj clear छ?
No, sir, once again repeat.
Once again repeat, very good. यसरी सोध न, यसरी सोध अनि न मजा आउँछ। Okay Dhiraj, I am so happy for you that you gonna restart from the basic है। ल धीरज, मलाई एउटा कुरा भन, तिमीले नबुझेको के कुरा भन्दाखेरि यो इक्वेसन्स नबुझेको हो, राइट?
100% रियाक्सन कम्प्लिट गर्नको लागि मैले कति टाइम लिन्छु? 32 मिनट लिन्छु। कतिसम्म पुर्याउनलाई? 70%, 75% रियाक्सन कम्प्लिट गर्नको लागि। ठिक छ यहाँसम्म? 100% रियाक्सन छ, कति टाइम लाग्छ मलाई 50% रियाक्सन कम्प्लिट गर्नको लागि है? Going through the first order, going through first order reaction, initiations of concentration, decreasement of concentration, first order reaction. मैले अब यो फर्स्ट अर्डर रियाक्सन मेरो क्वेसनमै इन्क्लुड गरेको छ, if you see the questions. So मेरो यो फर्मुला एप्लाई गर्न मिल्छ, 2.303 divide by K log A initial concentration minus final concentration. मलाई भन, यो फाइनल कन्सन्ट्रेसन जुन एक्स देखिरहेको छौ, जुन डिक्रिज भएको कन्सन्ट्रेसन छ, यो एबाट घटिरहेछ, राइट? सुरुमा कति थियो? 100 थियो, घटेर कति भयो? 75 भयो है। इक्वेसन्स 1, यो इक्वेसन 1 राख्दाखेरि मैले 75 लिएको छु कन्सन्ट्रेसन, 75 कन्सन्ट्रेसन होइन क्या, कम्प्लिटेसन अफ the reaction हो। कति टाइम थियो लागेको भन त मलाई, बोल त Dhiraj, what was the time? त्यतिखेर कति टाइम थियो?
32.
32 थियो। त्यतिसम्म क्लियर छ होइन? अब अर्को इक्वेसनमा ध्यान देऊ तिमी, अर्को इक्वेसनमा ध्यान देऊ। यसलाई सल्भ गर्दाखेरि तिमी डाइरेक्ट लजिकली हेर्ने हो, यसलाई सल्भ गर्ने हो भने तिमी ठ्याक्कै यो राउन्डमा पुग्छौ। 32 equals to 2.303 divide by K log 4 है। अब अर्को सिनारियो हेर, अलिकति सिनारियो सेकेन्डमा हेर है। जस्तै मैले से 50% completion of the reaction छ भने 50% चाहिँ कहाँबाट घट्छ? एबाट नै घट्छ, right? So time equals to 2.303 divide by K log 2। Solve गर्दाखेरि 50 माथि ए राख, जुन मैले तिमीलाई सिकाएको थियो अघि है। अब के गर, दुवै इक्वेसन्सलाई डिभाइड गरिदियो। डिभाइड गर्यो भने तिमीले के गर्छौ? 32 divide by T equals to log 4 divide by log 2 आउँछ। Log 4 divide by log 2 गर्दाखेरि क्यान्सल हुन्छ, 2 आउँछ। Mathematically 32 by 2 equals to T, T equals to 16 minute आउँछ। क्लियर भयो? बोल।
Yes sir.
Yes sir. Okay, so यहाँसम्म मैले तिमीहरूलाई क्वेसन्स धेरै प्याटर्न, दुईदेखि तिनवटा प्याटर्नको क्वेसन्स मैले सल्भ गराएँ तिमीहरूलाई है। एन्ड नेक्स्ट क्वेसनको लागि रेडी बस है। A first order reaction has half-life period of 69.3 second. What will be the rate of reaction when the concentration of the reactant is 0.1 mole per liter? Option number A, 10 to the power minus 3 point, okay, point नराखौँ, 33 नै राखौँ न, minus 33 mole liter per second. Option number B, 10 to the power minus 2 mole per liter per second. Option number C, 10 to the power minus 7 mole per liter per second. Option number D राखौँ, 10 to the power minus 3 mole per liter per second. Try to solve out है। यसलाई रफली क्यालकुलेट गर। जबसम्म कुनै कसैले बोल्दैन, एउटा एन्सर आउँदैन, टेन्टेटिभ एन्सर आउँदैन, तबसम्म म अगाडि बढ्दिनँ। एउटा टेन्टेटिभ एन्सर निकाल छिटो।
फास्ट गर गर, सल्भ गर, टाइम ल्याऊ, सल्भ गर। Okay Dhiraj, what is the formula for first order reaction? Half लाइफको टर्ममा निकाल है, हाफ लाइफको टर्ममा फर्मुला निकाल। Before going to the first order reaction, तिमीले हाफ लाइफसँग रिलेसन गरेको एउटा फर्मुला हेर, 0.693 divide by T 1 by 2 है। हाफ लाइफसँग फर्स्ट अर्डर रियाक्सनको इक्वेसन्स क्वेसन पढ है। The first order reaction has half life period कति? 69.3, 69.3 है। So what will be the rate of reaction? मलाई के को भ्यालु निकाल्नु पर्छ? रेट अफ रियाक्सनको भ्यालु निकाल्नु पर्छ। निकाल। Rate of reaction equals to 0.693, half लाइफको भ्यालु कति दिएको छ? 69.3। यो केमा आइरहेछ? पर सेकेन्डमा आइरहेछ। यसलाई सल्भ गर है, 69.3, 69.3, यसलाई सल्भ गर्दाखेरि 100, 1 बाई 100को टर्म्समा आइरहेछ भनेपछि 10 to the power minus 2 per second है। अब हेरौँ, 10 to the minus 2 per second आइरहेछ भने अब मलाई के गर्नुपर्छ? Putting the value of K in first order rate equation, rate equals to K to the concentration of A। मलाई भन, यो रेट निकाल्नुको लागि म अघिदेखि के गरिरहेको छु, तिमीहरूलाई फोर्स गरिरहेको छु। मैले के को भ्यालु कति निकालेको छु बोल त छिटो धीरज, फास्ट। मैले के को भ्यालु कति निकालेको छु बोल? 10 to the power minus 2, 10 to the power minus 2 निकालेको छु। र मेरो कन्सन्ट्रेसनको भ्यालु कति छ? When the concentration of the reactant is 0.1 mole per liter, mole per liter। मैले यही खोज्न रियाक्सन रेट निकाल्न खोजेको थिएँ अघिदेखि। जबसम्म मेरो के को भ्यालु आएको थिएन, I was totally blank. मेरो के को भ्यालु निकाल्नका लागि मैले यति स्टेप्सहरू के गरेँ, फर्दर प्रोसिड गरेँ। के को भ्यालु आयो, ए को भ्यालु क्वेसन्समै इन्क्लुडेड थियो 0.1। यसलाई सल्भ गर, यसलाई सल्भ गर्छु भने रेट इक्वल्स टु 0.1 छ भनेको 1 बाई 10 भयो, भनेको 10 to the power minus 1 भयो। 10 to the power minus 2 into 10 to the power minus 1 छ भने rate equals to 10 to the power minus 3 mole per liter per second. Is that right? Clear छ यहाँसम्म? अपेक्षा
Yes sir, clear छ।
हेर्छ, मजा आइरहेछ पढ्नलाई
यस।
है? ल, so which of the option is the correct answer? Option number D. मलाई भन मोहन, यहाँसम्म केही डाउट छ तिमीलाई?
छैन सर।
छैन। एनिवान, कोही तिमीहरूलाई यहाँसम्म केही डाउट छ भने भन मलाई। आकृति, धीरज, बोल।
No sir.
छैन नि? ल, सो मैले धेरै न्युमेरिकल्स गराएँ, तिमीहरूले एक्सपेक्टेड भन्दा पनि बढी न्युमेरिकल्स गराएँ। मलाई भन क्लास कस्तो लागिरहेछ? How is the class? खै बोलेको? How is the class? Mohan बाबु, तिमीले सोचेको भन्दा क्लास कस्तो छ भन त, बोल। खै बोलेको? अरे केही त बोल, यत्रो पढाएपछि। ओके, सो केही छैन, तिमीहरूको गाह्रो टाइम छ, गाह्रो टाइममा जति गर्न सकिन्छ and always try to level up your all of the content and जति क्वेसन्सहरू छ सबै म गराउँछु नै। अहिले नआत्यौ, भर्खर सेसन स्टार्ट भएको छ, तिमीहरूले अलिक रेस्ट पनि लिने गर। भर्खर इक्जाम सिक्जाम सकेर ड्रप इयर चलिरहेछ, so don't worry about anything, we are here है। एउटा होमवर्क लेख, क्वेसन्स लेख। भोलि यो क्वेसन्स तिमीलाई स्टार्टिङमै सोध्छु म। ल ठिक छ, एकछिन है गाइस, एकछिन एकछिन एकछिन, सो मेनी कल्स here, एकछिन। सो तिमीहरूलाई म थियोरिटिकल क्वेसन नदिउँ, तिमीहरूलाई एउटा एमसी क्वेसन नै दिन्छु है। ल लेख त, for a hypothetical reaction 2m plus n gives product. Experiment number, initial concentration of M, that is mole per liter. Initial concentration of N, that is mole per liter. र यति गर्दाखेरि स्पेस नै रहेन, no problem. And initial rate mole per liter per second. एकदम धेरै important questions. Experiment number 1, experiment number 2, experiment number 3, experiment number 4, experiment number 5, experiment number 6. Initial concentration of M, M को initial concentration 0.10 for one experiment, 0.30 for second experiment, 0.30 for third experiment, 0.30 for fourth experiment, 60, 0.10 है। यो एउटा क्याटेगोरीको लागि। Initial concentration of M, N छ, N को लागि चाहिँ तिमीहरूले डिफ्रेन्ट डाटा कपी गर, 0.20, 0.40, 0.80, 1.60, 0.80 र 0.40। इनिसियल रेट दिएको छ हैन, यसको भ्यालु कति हुन्छ? फर्स्टको 3 into 10 to the power 2, सेकेन्डको 3.6 into 10 to the power 3, थर्डको 1.44 into 10 to the power 4, A B C है। क्वेसन सुन, क्वेसन्स कपी गर मजाले, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन, सीमा दुईपल्ट सोधेको क्वेसन छ यो है, सेम प्याटर्नमा, I mean to say same प्याटर्नमा। From the above data है। फिजिक्सको क्लास तिम्रो ठ्याक्कै 8 देखि 9, 8 to 9 PM फिजिक्सको क्लास हुन्छ। Overall order of reaction find गर, question number 1। Question number 2, calculate the value of A B C. लेख त। यो क्वेसन तिम्रो होमवर्क भयो है, अहिले टाइम सक्यो, यो होमवर्क भयो, भोलि यसको एन्सर म सबसँग सोध्छु है, निकाल and will solve this question tomorrow. अहिलेलाई यो क्वेसन कपी गर, ठ्याक्कै 2 मिनटपछि तिम्रो सर आउनुहुन्छ फिजिक्सको लागि, they will be continuing the simple harmonic motion है। टेक the session and जसले पेमेन्ट गरेको छैन उसले पछि पनि पेमेन्ट गर्दा हुन्छ। Till then enjoy the class है, there is no issue for the payment, पछि पनि गर्दा हुन्छ after 1 week, after 10 days. So अहिले चाहिँ क्लास गरिराख एन्ड म चाहिँ सेसन अफ गर्दैछु, क्लासमै बस, सर आउनुहुन्छ है। ल मलाई भन, यो क्लासमा कसैलाई केही प्रब्लम छ? बोलिहाल त, एनी वान केही इस्यु छ भने। आकृति बोल्दै बोल्दैन, अपेक्षा,
छैन सर।
पेरिस राज सर आउनुभयो तपाईँ?
हजुर सर।
Okay sir, सो हजुरले म चाहिँ लिभ गरिरहेको छु, तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोस् न है।
हुन्छ।
ल ल सर, कन्टिन्यू गर्नुहोस्।
मेरो स्क्रिन चाहिँ आइरहेछ कि छैन?
आइरहेको छ सर, कन्टिन्यू गर्नुहोस् न।
हजुर, हाम्रो चाहिँ मेडिको इयरमा चाहिँ ड्रपर्सको क्लासहरू चलिरहेछ। अब सबैजनाले फेसबुकमा हाम्रो डेमो पनि हेर्नु भएको छ होला। अब कतिजनालाई राम्रो लाग्छ, त्यसबाट केही तपाईँहरूलाई हेल्प हुन्छ, बुझिन्छ भने चाहिँ तपाईँहरूले हाम्रो क्लासहरू लिन सक्नुहुन्छ। हाम्रो इनरोलमेन्ट फी चाहिँ जस्ट 1000 मात्रै हो। यदि जान्न इच्छुक भएमा तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नाम चाहिँ पेरिस राज थापा हो। म चाहिँ C 2082 MBBS scholar हो। म चाहिँ तपाईँहरूलाई यो मेडिको इयर प्लेटफर्ममा फिजिक्स ट्युटर हो। आज चाहिँ मैले एसएचएम पढाउन गइरहेको छु। एउटा सानो इन्ट्रोडक्सनबाट सुरु गरौँ सिम्पल हार्मोनिक मोसनको। सबैभन्दा सुरुमा त यसमा यदि यहाँनिर कोही ड्रपर हुनुहुन्छ भने यो पालिको सीमा एउटा क्वेसन आएको थियो सिम्पल हार्मोनिक मोसनबाट, सबैलाई थाहा नै छ होला। सुरुमा ठ्याक्कै त्यही क्वेसन गरौँ, अनि त्यस पछाडि हामी चाहिँ एकदम बेसिकबाट के पढ्छौँ भन्दाखेरि आज पिरियोडिक मोसन, हामी थोरै पिरियोडिक मोसनको इन्ट्रोडक्सन लिन्छौँ। त्यस पछाडि हामी असिलेसन भनेको के हो, एसएचएम भनेको के हो, अनि एकदम धेरै कन्सेप्चुअल स्टेटमेन्ट अनि क्वेसनहरू चाहिँ गरिरहेको हुन्छ। यो क्वेसनबाट स्टार्ट गरौँ। In a SHM, if the motion starts from mean position, then find time taken from जिरोबाट half the amplitude जानको लागि छ एउटा क्वेसन। अर्को भनेको चाहिँ हाफ the एम्प्लिट्युडबाट एम्प्लिट्युडमा जानको लागि चाहिँ कति टाइम लाग्छ भन्ने क्वेसन छ। अब सुरुमा चाहिँ मैले जस्ट एउटा सिम्पल हार्मोनिक मोसनको नर्मल इक्वेसनबाट नै यो क्वेसनलाई सल्भ गर्छु। जुन यो आई नम्बरको क्वेसन छ, यो क्वेसन चाहिँ सीमा आएको होइन, यो आइआई नम्बरको क्वेसन चाहिँ सीमा आएको थियो। एकदम यो चाहिँ के छ भन्दाखेरि यो आई नम्बरको क्वेसन गरिसकेपछि तपाईँले बुझ्नुहुन्छ कि यो आई दुई नम्बरको क्वेसन चाहिँ एकदम ट्रिकी छ। जस्तो कि अब सिम्पल हार्मोनिक मोसनको इक्वेसन त हामीलाई थाहा छँदैछ। Suppose x equal to A sine omega t. Simple harmonic motion भनेको पिरियोडिक मोसन हो। पिरियोडिक मोसनलाई रिप्रेजेन्ट गर्नको लागि हामीले साइन अथवा कसको फङ्सनहरू लिन्छौँ। अब हामीले नर्मली हेर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि कुनै पनि टाइम टी इक्वल टु जिरोमा चाहिँ एक्सको भ्यालु पनि मैले जिरो मान्दै। अब हामीलाई चाहिँ कहाँदेखि कहाँ जानु छ भन्दाखेरि एक्स जिरोदेखि हामीलाई चाहिँ एक्स भनेको ए बाई टूसम्म जानु छ। यसमा एक्सको भ्यालु ए बाई टू हालौँ। ए बाई टू हाल्दाखेरि यसको के आउँछ भन्दाखेरि ए ए काटिन्छ, sine omega t equal to 1/2। अब यहाँनिर के हुन्छ भने 1/2 भनेको चाहिँ हेलो हेलो मेरो आवाज आइरहेछ? साइन ओमेगा टी, साइन ओमेगा टीको भ्यालु अब हामीलाई 1/2 आयो। 1/2 भनेको हामीलाई थाहा छ कि साइन 30 हो। अब यसको ठाउँमा हामीले के लेख्न मिल्छ त भन्दाखेरि साइन 30 भनेपछि omega t equal to sine 30 भनेको साइन 30 भनेको कति हो भन्दाखेरि पाई बाई 6 हो। पाई भनेको 180। अब ओमेगाको ठाउँमा हामीले 2 pi by T, capital T भनेको टाइम पिरियड हो, इक्वल टु अब पाई बाई 6 राख्छौँ। पाईले पाई काट्छ भनिसकेपछि टीको भ्यालु चाहिँ कति आउने रहेछ त यहाँनिर भन्दाखेरि क्यापिटल टी बाई 12 आउने रहेछ। यसले के बुझ्यो त भन्दाखेरि हामीले अब सिम्पल हार्मोनिक मोसनमा ओरिजिनदेखि अब हाफ the amplitude जानको लागि कति टाइम लाग्ने रहेछ त भन्दाखेरि टी बाई 12 टाइम लाग्ने रहेछ। अब यो क्वेसन हेरिसकेपछि, यो क्वेसन सल्भ गरिसकेपछि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो क्वेसन नम्बर 2मा पनि इक्वेसन लाएर चाहिँ हामी सल्भ गर्न सक्छौँ भनेर मोस्ट अफ the स्टुडेन्टले चाहिँ के गरिदिनु हुँदो रहेछ भन्दाखेरि म यहाँनिर त्यसको पनि यही इक्वेसन यसरी सल्भ गर्न ट्राई गर्छु। X equal to A sine omega t। अब एक्सको ठाउँमा चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर अब हामीलाई चाहिँ एक्सको ठाउँ ए बाई टूबाट एमा जानु भनेको छ। अघि हामीलाई जिरोबाट ए बाई टूमा जानु भनेको थियो, त्यही भएर एक्सको ठाउँमा हामीले यहाँनिर ए बाई टू हाल्यौँ। अनि त्यस्तै यहाँनिर पनि एक्सको ठाउँमा चाहिँ डाइरेक्ट ए हालिदिनु हुँदो रहेछ, A equal to A sine omega t यसरी लेखिदिनु हुँदो रहेछ। अनि ए काटेर sine omega t equal to 1, omega t equal to pi by 2, अनि 2 pi by t equal to pi by 2, t equal to पाइले पाइ काट्छ। यसो गर्दाखेरि क्यापिटल टी बाई कति आउँछ त भन्दाखेरि क्यापिटल टी बाई 4 आउँछ। तर यस्तो यो चाहिँ कसरी अब यहाँनिर ठ्याक्कै एक नम्बरमै यो क्यापिटल टी बाई 4 दिएको हुन्छ, अनि हामी चाहिँ के गरिदिन्छौँ भन्दाखेरि एन्सर चाहिँ यो होला भनेर लगाइदिन्छौँ, तर यो चाहिँ रङ हुन्छ। किन भन्दाखेरि यो जुन हाम्रो equation x equal to A sine omega t छ, यो भनेको त इनिसियल जस्तो कि इनिसियल टाइमको लागि इक्वेसन हो। अब टाइम बढ्दै गइसकेपछि त के हुन्छ भन्दाखेरि त्यो पार्टिकल त्यो ओरिजिनभन्दा अगाडि पुग्ला, अर्कै ठाउँ पुग्ला, त्यसले गर्दाखेरि त फेज पनि त चेन्ज हुने भयो। अहिले त हामीले त्यो साइन ओमेगा टी फेज भनेको त यो त इनिसियल फेज हो नि त, नत्र यसको त एक्चुअल इक्वेसन त के हुन्छ भन्दाखेरि A sine omega t plus phi हुन्छ। अनि यो इनिसियल फाइको ठाउँमा चाहिँ हामीले अहिले अब इनिसियल टाइममा इनिसियल फाइ अथवा इपोक चाहिँ 0 राख्यौँ भने मात्र यो इक्वेसन चाहिँ ए साइन ओमेगा टी हुन जान्छ। त्यसैले यसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्टली रङ हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले भर्खर हामीले जुन निकाल्यौँ, हामीले यो अहिले भर्खर के निकाल्यौँ भन्दाखेरि यो टी बाई 4 निकाल्यौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि जिरोबाट एमा जानको लागि चाहिँ यति टाइम लाग्छ हो भन्ने बुझाउँछ यसले चाहिँ। अनि हामीसँग अर्को के छ भन्दाखेरि हामीसँग जिरोबाट एमा जानको लागि टी बाई 4 टाइम लाग्छ भन्ने पनि छ। अनि अर्को भनेको अब टी बाई, अब हामीले जिरोबाट अघि हामीले जिरोबाट ए बाई टूमा गयौँ, जिरोबाट ए बाई टूमा जानको लागि हामीलाई टी बाई 12 लाग्छ भन्ने पनि हामीले निकाल्यौँ, ए बाई 2। अब हामीले यो दुइटालाई माइनस गऱ्यौँ भने चाहिँ बल्ल के आउँछ भन्दाखेरि ए बाई टूबाट एमा जाने आउँछ। हामीलाई त त्यो सोधेको छ, ए बाई टूबाट एमा कसरी जाने भनेर सोधेको छ। भनिसकेपछि यो के गरौँ त भन्दाखेरि टी बाई 6, मैले अर्को पेजमा गरेँ, हामीलाई जिरोबाट ए बाई टूमा जानको लागि कति टाइम लाग्यो त भन्दाखेरि टी बाई 12 टाइम लागेको हामीले निकाल्यौँ। त्यसै गरी ए बाई टूबाट हामीलाई केमा सोधेको छ भन्दाखेरि एमा जानको लागि कति टाइम लाग्छ भनेर सोधेको छ। अर्को पनि हामीले के निकालेको छ, के हामीलाई थाहा छ भन्दाखेरि जिरोबाटै एमा जानको लागि सुरुको इक्वेसनबाट हामीले निकाल्दाखेरि कति टाइम लाग्छ भन्दाखेरि टी बाई 4 टाइम लाग्छ। भनिसकेपछि अब यहाँनिर यसरी हेरौँ हामी, जिरो भयो यो भयो ए बाई 2 अनि यो भयो ए। यहाँबाट यहाँ जानको लागि हामीलाई कति टाइम लाग्छ भन्दाखेरि टी बाई 12 टाइम लाग्छ। यहाँबाट यहाँ जानको लागि हामीलाई कति टाइम लाग्छ यो हामीलाई चाहिएको छ। अनि हामीलाई जिरोबाट एसम्म जाने टाइम पनि थाहा छ टी बाई 4। भनिसकेपछि यो र यो माइनस गरिदिउँ। त्यसको लागि हामीले के गर्छौँ त टाइम निकाल्नको लागि T by 6 minus T by 12, यसको भ्यालु चाहिँ कति आउन जान्छ भन्दाखेरि टी बाई 4, टी बाई, हामी यहाँ सानो मिस्टेक भयो जस्तो छ, यसको भ्यालु चाहिँ टी बाई 6 आउन जान्छ। जिरोबाट ए बाई 2 भयो, ए बाई टूबाट ए भयो, यसको भ्यालु हामीसँग टी बाई 12 आएको छ। अनि माइनस गरिसकेपछि हामीलाई चाहिँ यो त चाहिएको छ नि त, यसको भ्यालु चाहिँ टी बाई 6 आउन जान्छ। नर्मली अब हामीलाई के हुन्छ भन्दाखेरि पिरियोडिक मोसन भनेको चाहिँ कुनै पनि एउटा यस्तो मोसन हो जुनले चाहिँ आफूलाई फिक्स्ड रेगुलर इन्टरभल पछाडि आफूलाई रिपिट गर्छ।
जस्तो कि के भयो भन्दाखेरि युनिफर्म सर्कुलर मोसन भयो, अनि अर्थको मोसन भयो, त्यस पछाडि प्लानेटको मोसन्सहरू भयो। मैले लेखेँ। पिरियडिक मोसनले चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई जहिले पनि एउटा फिक्स्ड इन्टरभलमा रिपिट गर्छ। Motion which repeat itself after fixed interval of time. जस्तै यसको एक्जाम्पल के छ भन्दाखेरि युनिफर्म सर्कुलर मोसन, अर्को रोटेसन अफ अर्थ, अर्को के भयो भन्दाखेरि पेन्डुलमको मोसन भयो, अनि त्यस्तै स्प्रिङ ब्लक सिस्टम भयो। अब पिरियडिक मोसनलाई पनि हामीले दुईटा प्रकारमा क्लासिफाई गर्न सकिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि कुनै पनि पिरियडिक मोसन भनेको एबाउट अ कुनै एउटा भनेको एबाउट अ फिक्स्ड पोइन्ट हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि about a fixed point periodic motion चलिरहेछ भने त्यो चाहिँ अस्सिलेसन हो। अनि जस्तो कि कुनै पनि एउटा फिक्स्ड पोइन्टबाट अगाडि पछाडि भइरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ not about a fixed point, simple periodic, not about a fixed point चाहिँ सिम्पली पिरियडिक मोसन मात्रै भन्ने। अब हामीलाई चाहिँ अस्सिलेसन चाहिँ एकदम कम एम्प्लिट्युड भएको अस्सिलेसन भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल हार्मोनिक मोसन हो। एकदम धेरै लार्ज एम्प्लिट्युड छ भने चाहिँ यसलाई अस्सिलेसनलाई पनि दुईटा प्रकारमा डिफाइन हुन्छ, लार्ज एम्प्लिट्युड अनि अर्को भनेको चाहिँ स्मल एम्प्लिट्युड। लार्ज एम्प्लिट्युड छ भने चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि नर्मल अस्सिलेसन भन्छौँ, अनि स्मल एम्प्लिट्युड छ भने चाहिँ यसलाई हामीले सिम्पल हार्मोनिक मोसन भन्छौँ। अब हाम्रो के हुने रहेछ त भन्दाखेरि पिरियडिक मोसन भनेको चाहिँ कुनै पनि एउटा यस्तो मोसन हो जुनले चाहिँ आफूलाई एउटा फिक्स्ड इन्टरभल पछाडि रिपिट गर्छ। अनि यसका इक्जाम्पलहरू के भयो भन्दाखेरि युनिफर्म सर्कुलर मोसन भयो, जस्तो कि अर्को रोटेसन अफ अर्थ भयो, पेन्डुलमको मोसन भयो। अनि पिरियडिक मोसनलाई चाहिँ हामीले दुई प्रकारमा क्लासिफाई गर्न मिल्दो रहेछ। एउटा भनेको एबाउट अ फिक्स्ड पोइन्ट, अर्को भनेको not about a fixed point. यदि कुनै पनि पिरियडिक मोसन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट टु एन्ड फ्रो भइरहेछ भने त्यसलाई चाहिँ के भन्ने भन्दाखेरि अस्सिलेसन भन्ने। अनि अझ अस्सिलेसनलाई चाहिँ हामीले दुईटा टाइपमा डिभाइड गर्छौँ, एउटा भनेको लार्ज एम्प्लिट्युड भएको, अर्को भनेको स्मल एम्प्लिट्युड भएको। यदि लार्ज एम्प्लिट्युड छ भने चाहिँ त्यसलाई हामी भन्छौँ नर्मल अस्सिलेसन, अनि यदि स्मल एम्प्लिट्युड छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सिम्पल हार्मोनिक मोसन। जस्तै अब यसबाट हेरौँ एक दुईवटा क्वेसनहरू, जस्तो कि अब oscillation may be simple harmonic, यो कतिजनालाई के लाग्छ अब भन्नुहोला। यसको चाहिँ हामीले ट्रु अर फल्स स्टेटमेन्टहरू सोचौँ के हुन्छ भनेर। Oscillation may be simple harmonic. अब यहाँ हामीले भर्खर यहाँनिर के लेखाएको छौँ भन्दाखेरि अस्सिलेसन भनेको के के हुन सक्दो रहेछ त भन्दाखेरि लार्ज एम्प्लिट्युड छ भने नर्मल अस्सिलेसन हुन सक्दो रहेछ, अनि स्मल एम्प्लिट्युड छ भने चाहिँ यो सिम्पल हार्मोनिक मोसन हुने रहेछ। भनिसकेपछि oscillation may be simple harmonic, यो चाहिँ यो के हुन्छ भन्दाखेरि ट्रु हुन्छ। जस्तै अब periodic motion must be oscillatory motion अरे, यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो सबैभन्दा सुरुमा यहाँ के थियो, पिरियोडिक मोसन थियो, अनि पिरियोडिक मोसनभित्र चाहिँ हाम्रो के थियो भन्दाखेरि अस्सिलेसन थियो, अनि अस्सिलेसनभित्र अझै के थियो भन्दाखेरि एसएचएम थियो र अर्को सिम्पल अस्सिलेसन थियो।
अब यसले के भन्यो, यो इक्वेसन यसले के भन्नु भन्दाखेरि periodic motion must be oscillatory motion भनेको पिरियोडिक मोसन चाहिँ जहिले पनि असिलेटरी नै मात्रै हुन्छ अरे। तर यहाँ त पिरियोडिक मोसन त असिलेटरी पनि हुनसक्छ, नन असिलेटरी पनि हुनसक्छ। भनिसकेपछि यो स्टेटमेन्ट चाहिँ फल्स रहेछ। त्यस्तै periodic motion may be oscillatory motion, यो त हुनसक्छ, किनभने पिरियोडिक मोसन मेबी भनिसकेपछि त असिलेटरी हुन पनि सक्छ, नहुन पनि सक्छ, भनिसकेपछि यो चाहिँ ट्रु हुन्छ। त्यसै गरी oscillatory motion must be periodic. Oscillatory motion चाहिँ यदि कुनै पनि मोसन असिलेटरी छ भने त्यो त अफकोर्स पिरियोडिक हुनै पर्यो नि त, किनभने पिरियोडिक भित्र नै असिलेटरी पर्ने हो, यो पनि ट्रु हो। Simple harmonic motion must be periodic and oscillation. अब सिम्पल हार्मोनिक मोसन भनेको पिरियोडिक भित्र पऱ्यो भनिसकेपछि यो पिरियोडिक हुनैपर्छ, अनि सिम्पल हार्मोनिक मोसन भनेको असिलेसन पनि हुनैपर्छ, यो पनि ट्रु हो। त्यसै गरी oscillatory motion must be simple harmonic. अब यसले चाहिँ के भन्नु भन्दाखेरि असिलेटरी मोसन चाहिँ जहिले पनि सिम्पल हार्मोनिक मात्रै हुन्छ भनेर भनेको छ। तर हाम्रो के छ भन्दाखेरि असिलेटरी मोसन त सिम्पल हार्मोनिक मोसन हुन पनि सक्छ र सिम्पल असिलेसन मात्रै हुन पनि सक्छ। भनिसकेपछि oscillatory motion must be simple harmonic भन्ने स्टेटमेन्ट चाहिँ फल्स हुन्छ। यो स्टेटमेन्टहरू कसैलाई केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ, कतिले बुझ्नुभयो पनि होला। अब नर्मली हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ सिम्पल हार्मोनिक मोसनमा यसको कन्डिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि रेस्टोरिङ फोर्स भन्ने हुन्छ। त्यो रिस्टोरिङ फोर्स भनेको चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ जहिले पनि एउटा अब्जेक्टलाई अथवा त्यो पार्टिकललाई चाहिँ जहिले पनि मिनतिरै लिन खोज्छ। मैले सुरुमा त्यसको डेफिनेसन लेखेँ, force acting on the particle is tends to bring it towards mean position. जस्तो कि हामीले एउटा स्प्रिङको असिलेसनबाट के हेर्न सक्छौँ भन्दाखेरि यो एउटा स्प्रिङ भयो, यसलाई चाहिँ मैले के माने भन्दाखेरि मिन पोजिसन माने। अनि त्यसै गरी मैले चाहिँ अब यो स्प्रिङलाई थोरै तन्काएर यसलाई एक्सट्रिम पोजिसनमा लगेँ भने के हुन्छ त भन्दाखेरि एक्सट्रिम पोजिसनमा यहाँ फोर्स लाएर लगेँ भने जहिले पनि यो स्प्रिङ चाहिँ आफ्नो मिन पोजिसनमा जान खोज्छ र यो मिन पोजिसनमा जानको लागि चाहिँ यसमा एउटा रिस्टोरिङ फोर्स लाग्छ। त्यो रिस्टोरिङ फोर्स चाहिँ यो चाहिँ सपोज यो मैले एक्सट्रिम पोजिसनमा लगेँ भने यसमा के हुन्छ भन्दाखेरि F equal to minus K into A भनेको रिस्टोरिङ फोर्स चाहिँ जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि डिस्प्लेसमेन्टको चाहिँ अपोजिट लाग्दो रहेछ। किन भन्दाखेरि यसलाई चाहिँ जहिले पनि त्यो पार्टिकललाई चाहिँ मिन पोजिसनमा लान खोज्छ। अब त्यसै गरी अब कन्डिसन अफ एसएसएम चाहिँ के हुने भन्दाखेरि एफ रेस्टोरिङ फोर्स चाहिँ directly proportional to negative of displacement. अब F equal to minus K constant, यो के भनेको चाहिँ स्प्रिङ कन्सट्यान्ट भने जस्तै भयो यो केसमा। अनि अब एफको भ्यालु हामीले के हाल्न सक्छौँ भन्दाखेरि MA equal to minus KX, त्यसै गरी acceleration equal to minus K by M X भनेको डिस्प्लेसमेन्ट हो। यहाँनिर सिम्पल केस यसरी पनि हेर्न सकिन्छ। यो रिस्टोरिङ फोर्स भनेको चाहिँ मिन पोजिसनमा चाहिँ जिरो हुने रहेछ, अनि जति हामी यो मिन पोजिसनबाट टाढा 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 जाँदै जान्छौँ त्यति चाहिँ यो रिस्टोरिङ फोर्स चाहिँ बढ्दै बढ्दै जान्छ, अनि यो एक्सट्रिम पोजिसनमा चाहिँ रिस्टोरिङ फोर्स भनेको एकदम म्याक्सिमम हुने रहेछ। त्यसै गरी अब मैले यो स्प्रिङ यहाँबाट छोडेको भए के हुन्थ्यो त भन्दाखेरि यो स्प्रिङ यता जान्थ्यो, यसरी जान्थ्यो, अनि अब ठ्याक्कै यो मिन पोजिसन यहाँ यो मिन पोजिसनबाट यो स्प्रिङ यता कटिसकेपछि हामीले के हुन्छ भन्दाखेरि स्प्रिङ तन्काएर छोड्यो भने त त्यो मिन पोजिसनबाट एकचोटि फेरि कम्प्रेस भएर नै मिन पोजिसनमा आउने हो। अनि यो मिन पोजिसनदेखि यता यो स्प्रिङ गएको थियो भने फेरि रेस्टोरिङ फोर्स चाहिँ कता लाग्थ्यो त भन्दाखेरि यता मिन पोजिसनतिर लाग्नु पर्थ्यो, किनभने रिस्टोरिङ फोर्सले त जहिले पनि त्यो पार्टिकललाई अथवा स्प्रिङलाई चाहिँ आफ्नो मिन पोजिसनतिर ल्याउन खोज्छ नि त। भनिसकेपछि यहाँनिर चाहिँ के हुने भन्दाखेरि फोर्सको डिरेक्सन चाहिँ भेरिएबल हुने हो, मतलब कन्सट्यान्ट फोर्सले चाहिँ एसएचएम एक्जिक्युट गर्नै सक्दैन। एसएचएम एक्जिक्युट हुनको लागि चाहिँ जहिले पनि फोर्स भनेको चाहिँ के हुनु पर्यो त भेरिएबल हुनु पर्यो। अब यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि acceleration equal to minus omega square x, यहाँबाट के बाई एमको भ्यालु भनेको ओमेगा स्क्वायर, यो चाहिँ के हुन्छ त कन्सट्यान्ट, के बाई एम भनेको कन्सट्यान्ट। एक्सिलरेसनको यो कन्डिसन आयो भने चाहिँ के भयो भन्दाखेरि एक्सिलरेसन चाहिँ डिस्प्लेसमेन्टसँग अथवा पोजिसनसँग लिनियरली भ्यारी भइरहेछ, त्यस्तो मोसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सिम्पल हार्मोनिक मोसन भनिन्छ। अब सिम्पल हार्मोनिक मोसनमा के के हुने भयो त भन्दाखेरि simple harmonic motion uniform हुन्छ कि नन युनिफर्म हुन्छ? Option number A uniform, option number B non uniform. Simple harmonic motion चाहिँ के हो भन्दाखेरि नन युनिफर्म मोसन हो। किन भन्दा यहाँनिर हेरौँ, मिन पोजिसनमा हुँदाखेरि फोर्स भनेको कति छ, रिस्टोरिङ फोर्स भनेको 0 छ। अब हामीले के यहाँनिर मिन पोजिसनबाट पार्टिकललाई अथवा स्प्रिङलाई हेरौँ, यहाँनिर स्प्रिङलाई डिस्प्लेस गरेर एक्सट्रिम पोजिसनमा लान खोज्दैछौँ। त्यसो गर्दाखेरि फोर्सको डिरेक्सन भनेको यता रिस्टोरिङ फोर्सको डिरेक्सन भनेको मिनतिर लाग्छ। त्यसै गरी जब हामीले स्प्रिङलाई मिन पोजिसनबाट कम्प्रेस गर्छौँ त्यतिखेर के हुन्छ भन्दाखेरि त्यो रिस्टोरिङ फोर्सले चाहिँ स्प्रिङलाई मिन पोजिसनमा ल्याउनको लागि मिन पोजिसनतिर लाग्दिन्छ। भनिसकेपछि अब सिम्पल हार्मोनिक मोसनमा चाहिँ एक्सिलरेसन के फोर्स रिस्टोरिङ फोर्सबाट आएको एक्सिलरेसन चाहिँ के हुने भयो भन्दाखेरि त्यसको डिरेक्सन चाहिँ भेरिएबल हुने भयो। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि नन युनिफर्म मोसन भयो। अब युनिफर्म मोसन हुनुको लागि त म्याग्निट्युड डिरेक्सन सबै सेम हुनु पर्थ्यो। अब statement 2, direction of acceleration. Direction of acceleration के हुन्छ? कन्स्ट्यान्ट हुन्छ कि भेरिएबल हुन्छ? यो पनि भेरिएबल हुने भयो, किनभने सुरुमा हामीले यसलाई इलोङ्गेट गर्दाखेरि मिन पोजिसनतिर यता लाग्यो, एक्सिलरेसन पनि यतै भयो। अनि कम्प्रेस गर्दाखेरि हामीले स्प्रिङलाई यता कम्प्रेस गर्दाखेरि रिस्टोरिङ फोर्स यता लागेपछि एक्सिलरेसन पनि यतैतिर भयो। भनेपछि एकचोटि यतातिर एक्सिलरेसन छ, अर्कोचोटि यतातिर एक्सिलरेसन छ, भनिसकेपछि एक्सिलरेसन पनि के भयो त भन्दाखेरि भेरिएबल भयो। डिरेक्सन रिस्टोरिङ फोर्स चाहिँ कता लाग्ने रहेछ त? रिस्टोरिङ फोर्स चाहिँ जहिले पनि मिन पोजिसनतिर लाग्छ। अनि अब यो रिस्टोरिङ फोर्सले गर्दाखेरि यो आएको एक्सिलरेसनको बारेमा हामी थोरै कुरा गरौँ। एक्सिलरेसन कतिखेर म्याक्सिमम हुन्छ, कतिखेर म्याक्सिमम, कुन पोजिसनमा म्याक्सिमम हुन्छ र कुन पोजिसनमा मिनिमम हुन्छ, यहाँ हामी हेरौँ। यो रिस्टोरिङ फोर्स भनेको, रिस्टोरिङ फोर्सको भ्यालु त के छ भन्दाखेरि F equal to minus K into position of particle छ। पार्टिकल जति जति एक्सट्रिमतिर बढ्दै गयो त्यति नै सिम्पल हामीले भिजुअलाइज गर्दाखेरि के हुन्छ भन्दाखेरि स्प्रिङलाई जति हामीले तन्कायौँ त्यसको त्यो इलोङ्गेसन जति बढ्दै गयो त्यति हामीलाई त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि तन्काउनको लागि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो रिस्टोरिङ फोर्स पनि बढ्ने भयो। रिस्टोरिङ फोर्स चाहिँ कतिखेर म्याक्सिमम हुन्छ त भन्दाखेरि एक्सट्रिम पोजिसनमा म्याक्सिमम हुन्छ। त्यसै गर्दाखेरि एक्सिलरेसन पनि एक्सट्रिम पोजिसनमा चाहिँ म्याक्सिमम हुने भयो। अनि मिनिमम चाहिँ त्यसो भए कतिखेर हुने भयो त भन्दाखेरि जतिखेर रिस्टोरिङ फोर्स 0 छ त्यतिखेरै मिनिमम हुने भयो।
अनि यो रिस्टोरिङ फोर्स जिरो कतिखेर हुन्छ भन्दाखेरि जब पार्टिकल अथवा स्प्रिङ मिन पोजिसनमा छ। त्यसै गरी अब भेलोसिटी चाहिँ के हुने भयो त? कतिखेर म्याक्सिमम भेलोसिटी चाहिँ कतिखेर म्याक्सिमम हुन्छ र कतिखेर मिनिमम हुन्छ? अब यो एक्सिलरेसन भनेको त रिस्टोरिङ फोर्सले गर्दाखेरि ओरिजिन भएको हो। यो एक्सिलरेसन चाहिँ जहिले पनि कतापट्टि छ भन्दाखेरि हामी जता पार्टिकललाई डिस्प्लेस गर्न खोजिरहेछौँ त्यसको अपोजिट छ। भनिसकेपछि के हुने रहेछ त भन्दाखेरि जब पार्टिकल चाहिँ एक्सट्रिम पोजिसनमा छ त्यतिखेर चाहिँ यसमा चाहिँ एकदम म्याक्सिमम रिटार्डेसन अथवा रिस्टोरिङ फोर्सले गर्दा ओरिजिन भएको एक्सिलरेसन यानि कि रिटार्डेसन लागिरहेको हुन्छ, त्यतिखेर चाहिँ यसको भेलोसिटी चाहिँ के हुने पर्यो त भन्दाखेरि मिनिमम हुने पर्यो। जस भनेपछि एक्सट्रिम पोजिसनमा यदि रिस्टोरिङ फोर्स पनि म्याक्सिमम छ, एक्सिलरेसन पनि म्याक्सिमम छ भनेपछि भेलोसिटी चाहिँ एक्सट्रिम पोजिसनमा मिनिमम हुने पर्यो। अनि